जोडी खोज्ने हुम चरी ढुकुर, कुकुर्नीले खोज्दैछ कुकुर। नरिसाउन ओइ, नरिसाउन ओइ, माया मैले जस्तै।
हिँड्छ कुकुर कुकुर्नी छानेर, माघमै कार्तिक आए झैँ मानेर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, नरिसाउन ओइ भन्दै चर्चित दोहोरी कलाकार अस्मिता डल्लाकोटी, शक्तिकुमार गोदार, सबिना बुढामगर र विनोद गजमेरले तिर्सना रोधी घरको आँगनीलाई बेजोडसित तताइरहेका छन्। यति बेला निकै रमाइलो रिले दोहोरीमा प्रिय कलाकारहरूले के कस्ता ठट्टा मजाक अनि चोटिला कुराकानी साटासाट गर्दैछन् त। आउनुहोस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ मनोरञ्जन गर्न यसै तिर्सना रोधी घरको आँगनतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। निकै जोसिलो पारामा सबिना बुढा मगरले दोहोरीको गाँठो फुकाइन् सुरुवातमै यसरी। तिमी बाहेक कोही राम्रो देख्दिन, भेट्ने मेसो मिलाउन एकछिन भनिदिँदा अस्मिताको अगाडि गाह्रो भो शक्तिलाई। मलाई पनि पर्दैन पिर, भेट्न आउन रेणुको रुमतिर के मात्र भनेका थिए शक्तिले। एक्कासी जोस भरिन् फेरि सबिनाले उसै गरी। भेट्ने मेसो मिलाउन लाइराको को हो फेरि फन्किँदै आइराको के मात्र भनेकी थिइन् अस्मितादेखि झस्किँदै शक्ति। जोडी खोज्दै हुम्चरी ढुकुर कुकुर्नीले खोज्दैछ कुकुर भन्ना साथ खोपी नसक्नु भो कठै अस्मितालाई। हिँड्छ कुकुर कुकुर्नी छानेर माघमै कार्तिक आए झैँ मानेर अस्मिताको यस्तो जवाफले औधी लाज मर्दो भए शक्ति। देवरको भूमिकामा बसेका विनोद गजमेर अघि बढे यसरी। हेर्नुहोस् भाउजू, झुट बोल्या होइन, आजकल दाइको पारा चाहिँ ठिक छैन भनिदिँदा अस्मितालाई अलि ढुक्क भो फेरि। आछौँ हामी दुईजना लिन ज्यानको माया छ भने गरिन। अब भने शक्तिलाई गाह्रो भो अस्मिताको पेलाइमा परेपछि तातिँदै अघि बढिन् यता सबिना। तिमी रिसले झन्केको कति हो, काखमा बस्या 6 महिना जति भो भनिदिँदा अस्मिताको मन भतभती भो। मेरो होइन आफ्नो चाहिँ पिरमान, लैजाऊ तिमलाई चन्दा भो श्रीमान भन्ना साथ सारा दर्शकमा हाँसो भरियो। यसै बीचमा हत्तपत्त शक्तिले मुख खोलिहाले यसरी फेरि। हामी बीचको हट्ने भो काँडा, बरु पहिला जाऊ दिम्ला बसबाट के मात्र भनेका थिए। निकै कडक जवाफ मारिन् अस्मिताले। आफू जस्तो त्यस्तै भेट्ने, चिन्नै छोड्यौ मन्दिर र टोइलेट नि भन्ना साथ बेसरी हाँसो भरे कलाकारले अनि मौकामा चौका पाइहालिन् सबिनाले, मारिन् दनक यसरी। देखेनौ र सिरैमा सजाइरा घर फर्क्यौन किन मुख बजाइरा भनिसक्दा नसक्दै निकै मजाको भाकामा चलेको ठट्टा मजाक अब के होला अब के होला भन्दा भन्दैमा लोकप्रिय कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ तिर्सना रोधी घर अनि तपाईँ हाम्रै सम्पूर्ण प्रिय दोहोरी कलाकारहरूप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि रमाइलो बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।